पछि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराको पर्याप्त अपडेट्स लिएको छ आज। ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ होइन।
खास के थियो छलफल भन्ने
होइन, यसमा छोटकरीमा मात्रै भन्छु, धेरै बोल्न नलगाउनु होला। खास त यो अफिसियल्ली म यहाँ आउनै पर्ने थियो सिआइबीमा। यसमा यहाँ अहिले यहाँको के छ, यहाँ अनुसन्धान भइरहेको विषयवस्तु के छ होइन, त्यसलाई अलि स्पिड अप गर्नुपर्ने विषयवस्तु के छ, समग्र यो संस्थाको चाहिँ अब कार्यक्षेत्र के हो होइन, यो बेसिक कुराहरू थाहा भइसकेपछि अब सुशासनको मामिलामा केही फड्को मार्नुपर्छ। सुशासन दिन नसकेका हुनाले योभन्दा अगाडिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट चाहिँ बिचैमा भङ्ग भयो। त्यसकारणले सुशासन चाहिँ पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल, र खास गरेर अब केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो, त्यो अवरोध चाहिँ अब हामीले फुकाउनुपर्छ भन्ने सम्बन्धमा मेरो आफ्नो त्यो अपेक्षा थियो। त्यो अपेक्षा मैले बमोजिमको यहाँ चाहिँ मैले निर्देशनहरू दिएको छु। बाँकी त अब यो कानुन बमोजिम हुने कुरा हो। अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ प्रचलित कानुन बमोजिम, र रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ।
जस्तो गृहमन्त्रीज्यू तपाईँ यहाँ आइरहँदाखेरि होइन, म यो अलिकति सोधिहाल्छु, जस्तो भर्खरै यहाँ यो ठाउँमा प्रमुख बनेर आइरहनु भएको छ, उहाँले पहिला पनि भुटानी काण्डलाई निरन्तरता दिनुभएको थियो, त्यो बिचमा उहाँ सरुवा हुनुभयो, अब त्यो फाइललाई निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न, यो प्रश्न चाहिँ रह्यो।
हजुर, अनि यहाँ धेरै विषयवस्तुहरू छन् होइन, धेरै विषयवस्तुहरू छन्। मैले एउटा विषय मात्रै, एउटा मन्त्रीको हिसाबले मैले एउटा विषयवस्तु मात्रैमा निर्देशन दिने अपेक्षा राख्ने गरेर हुँदैन। यहाँ धेरै विषय छन्। सुशासनको लागि एउटा विषयमा मात्रै ध्यान दिएर हुँदैन, समग्र विषयमा ध्यान दिनुपर्छ। र बिचमा अब त हामीले सहकार्य गर्नलाई पहिला कुरा वस्तुस्थिति बुझ्नु पर्यो नि त। सर आउनु भएको छ, सरले खटाइदिनु भएको छ, मतलब हामी चाहिँ यसमा हामी बसेर बुझेरै निर्णय गरेका छौँ यसमा है। भनिसकेपछि अब यसपछि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराको पर्याप्त अपडेट्स लिएको छ आज है। त्यति नै हो।
भनेको योभन्दा अगाडिका विभिन्न प्रकरणका फाइलहरू जो रोकिएर बसे ती सबै खोलिन्छ।
सबै ब्रेक थ्रु हुन्छ। हिजो अस्ति पनि कतिपय कुराहरू विभिन्न ठाउँबाट सूचना चुहेको छ होइन, ब्रेक थ्रु हुन्छ। अब तपाईँले जे देख्नु भएको थियो विगतमा पोलिटिकल कनेक्सनको आधारमा जे कुराहरू रोकिया थियो, जे कुरा बिथोलिया थियो, अब त्यस्तो हुँदैन। किन भन्दा हाम्रो म्यान्डेट नै, यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन नभएसम्म शान्ति सुरक्षा हुँदैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन नि। त्यसकारणले सुशासन त हामीले दिनै पर्छ है, हाम्रो म्यान्डेटै हो है। धन्यवाद।
हस्, धन्यवाद। पदाधिकारीहरूसँग गफ गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। दादा देख्न सक्छौँ यहाँनिर गृहमन्त्री ओमप्रकाश अर्याल, त्यस्तै गरी चन्द्र कुबेर खापक जो प्रहरी प्रमुख समेत हुनुहुन्छ, उहाँ यति बेला संवाद गरिराख्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।